नेपालको भूगोललाई नै उपयुक्त होस् भनेर चाहिँ जुन नेपालको भूगोललाई चाहिने इलेक्ट्रिक स्कुटर नेपालमा नआइरहेको अवस्थामा चाहिँ 2 वर्ष अगाडिदेखि नै चाहिँ यो चाहिँ नेपालको जोग्राफी फ्रेन्डली होस्, ठुलो ठुलो पाङ्राहरू, ठुलो ग्राउन्ड क्लियरेन्स भएको चाहिँ चाहिन्छ र ब्याट्री टिकाउ अनि मोटर टिकाउ हुनुपर्छ र नेपालको जस्तो बाटो तान्न सक्नुपर्छ भन्ने हिसाबले नै नेपालमा ल्याएको हो। र यति हुँदाहुँदै पनि यो चिजलाई चाहिँ सबै चिज त राम्रो छँदैछ, प्राइस हाई भयो भने फेरि मार्केटमा अफोर्डेबिलिटी नभएर चाहिँ सबैजनालाई एक्सेस हुँदैन भनेर चाहिँ यसको प्राइस पनि चाहिँ हामीले भ्यालु फर मनी होस् भनेर हाम्रो कोटै भ्यालु फर मनी भनेर चाहिँ यसलाई चाहिँ भ्यालु फर मनीको रूपमा चाहिँ इलेक्ट्रिक स्कुटरलाई नेपालमा ल्याएको छ, जुन चाहिँ जस्तोसुकै पावर उकालो जानको लागि त पावरफुल पनि छ र जोग्राफी फ्रेन्डली त अब हजुरहरूले देखिसक्नुभयो, अगाडि 200 एमएमको ग्राउन्ड क्लियरेन्स छ र टायरहरू पनि 16 इन्च र 14 इन्चको कारणले गर्दाखेरि चाहिँ नेपालको बाटोहरूमा चाहिँ कतै पनि जानलाई चाहिँ सक्षम छ भन्ने हामीलाई लाग्छ।
कति मूल्यको हो?
यसको मूल्य चाहिँ 3,26,000 छ। अनि अहिले यो मूल्यमा चाहिँ हामीले पोखरामा चाहिँ किन्ने कस्टमरहरूलाई अथवा बुकिङ गर्ने कस्टमरहरूलाई चाहिँ फास्ट चार्जर एउटा, अर्को भनेको रोड ट्याक्स र इन्सुरेन्स चाहिँ 1 इयरको चाहिँ हामीले फ्रीमा दिइरहेको छौँ।
कहिलेसम्म?
यो चाहिँ 15 दिनसम्म हामीले यो अफर राखेका छौँ।
यसको फाइनेन्स सुविधाहरू के छ?
यसको फाइनेन्स सुविधा पनि गर्न मिल्छ, तपाईँले क्रेडिट कार्ड थ्रु ब्याङ्कबाट गर्न मिल्छ। हाम्रो अलरेडी टाइअप भएको भनेको चारवटा ब्याङ्क छ, हिमालयन ब्याङ्क, नोबेल ब्याङ्क अनि तपाईँको माछापुच्छ्रे ब्याङ्क र कुमारी ब्याङ्कबाट यो चाहिँ हाम्रो फाइनेन्सिङ छ। त्यहाँ तपाईँहरूले आफ्नो सोर्स अफ इन्कमहरू देखाएर चाहिँ फाइनेन्सिङ गर्नुभयो भने सबै डकुमेन्टेसनको कामहरू सोरुमबाटै हुन्छ। तपाईँहरूले मजाले 2 दिन फर्मेलिटीमा 50% डाउन पेमेन्ट गरेर 18 महिनासम्मको किस्ता गरेर लान सक्नुहुन्छ। त्यसरी लाँदाखेरि महिनाको तपाईँको 10,142 रुपियाँ पर्न जान्छ 18 महिनाको लाँदाखेरि।
Back side.
हजुर,
अनि हाम्रो यो उकालो डाँडा काँडा सराङकोटदेखि लिएर यही।
उकालोहरू मजाले जता पनि जान सक्छ। यसको पावर 3000 वाटको छ अनि साइड ड्राइभ मोटर भएको कारणले गर्दाखेरि यो स्कुटर हुत्तिँदैन पनि कि जुन इलेक्ट्रिक स्कुटर भन्दाखेरि भब मोटर, त्यो चक्काभित्रै भएको मोटर हामीले प्रायः चलाउँदाखेरि हुत्तिएको फिल गर्छौँ नि, यो चाहिँ साइड ड्राइभ मोटर भएको कारणले गर्दाखेरि यो हुत्तिँदैन, स्मुथली चलाउन सकिन्छ। अनि जो अब पेट्रोलबाट इलेक्ट्रिकमा स्विच हुनुभएको छ भने उहाँलाई इलेक्ट्रिक भन्दाखेरि अब अलिकति अप्ठ्यारो हुने कि भन्ने चाहिँ यसमा स्विच हुनुभयो भने चाहिँ त्यस्तो फरक फिल पाउनुहुन्न चलाउँदाखेरि चाहिँ। स्कुटर मार्केटमा एभाइलेबल छैन नै, छ भने पनि 1 लाख बेसीमा छ। तर यही अब 200 mm ग्राउन्ड क्लियरेन्स, अगाडि 16 इन्च पछाडि 14 इन्चको टायर अनि एलएफपी ब्लेड ब्याट्रीमा चाहिँ छैन। अनि हाम्रो अर्को कम्पनीको फोकस के छ भन्दाखेरि हामी रिपेयरमा फोकस गर्छौँ। आफ्टर वारेन्टी कस्टमरलाई कुनै अरू कम्पनीहरूमा के हुन्छ भन्दाखेरि पार्ट्स बिग्रियो भने पार्ट्स रिप्लेस गर्नुपर्ने हुन्छ। त्यो गर्दा त पार्ट्सको त पैसा महँगो पर्छ नि त। हामी चाहिँ के गर्छौँ भने पार्ट्सलाई रिपेयर गर्छौँ। रिपेयर गर्दाखेरि चाहिँ सस्तो परोस् कस्टमरलाई, आफ्टर वारेन्टी पनि इलेक्ट्रिक चलेको चाहिँ मैले पेट्रोल बचाउनको लागि होस् भनेर चाहिँ आफ्टर वारेन्टी पनि रहोस् भनेर चाहिँ हामीले यसलाई रिपेयरमा फोकस गरिरहेको छौँ।
वारेन्टी ग्यारेन्टी कुरा भन्नु।
वारेन्टी हाम्रो नर्मल्ली अहिले कम्पनीले दिएको 3 वर्ष 25,000 किलोमिटर छ। अनि यदि कोही पेट्रोलबाट इलेक्ट्रिकमा स्विच गर्न चाहनुहुन्छ भने चाहिँ यदि 30,000 किलोमिटर कुनै पेट्रोल चलाउनु भएको छ र इलेक्ट्रिकमा एक्सचेन्ज गर्न चाहनुभयो भने चाहिँ हामीले 31,000को वारेन्टी दिएका छौँ। किनभने अहिले जति पनि पेट्रोल चलाउनु भएको छ उहाँहरूलाई इलेक्ट्रिकमा स्विच हुनलाई चाहिँ के डर छ भने ब्याट्री नटिकाउ हुने हो कि, इलेक्ट्रिक पेट्रोल जति नकुद्ने हो कि, मैले पेट्रोल कुदाए जतिको टाइमसम्म कुदाउन नसक्ने हो कि भन्ने जुन डर छ, त्यो डरलाई चाहिँ हामीले एउटा विश्वासमा चाहिँ कन्भर्ट गरौँ भनेर चाहिँ वारेन्टी एसुरेन्स स्किम भनेर पनि निकालेका छौँ। अनि एक्सचेन्ज गर्नुभयो भने चाहिँ यदि तपाईँहरूको स्कुटर पेट्रोल स्कुटर अथवा बाइक 25,000 किलोमिटर कुदेको छ भने 26,000 वारेन्टी पाउनुहुन्छ, 20,000 कुदेको छ भने कम्पनीको मिनिमम 25,000 अथवा 3 वर्ष छँदैछ त्यो पाउनुहुन्छ। र 25,000 किलोमिटर कम्पनीको नर्मल वारेन्टी भयो।
माइलेज कति दिन्छ?
अनि अर्को भनेको एक्सचेन्ज गर्दा चाहिँ तपाईँहरूले जतिको पेट्रोल बाइक कुदाउनु भएको हुन्छ त्योभन्दा 40,000 कुदाउनु भने 41,000को वारेन्टी दिन्छौँ कि ब्याट्रीमा।
माइलेज सोध्नु हो।
त्यो भनेको चाहिँ भोलि पेट्रोलबाट इलेक्ट्रिक स्विच हुँदाखेरि ढुक्क होस् भन्नेको लागि चाहिँ हामीले यो स्किम निकालेका छौँ।
कतिवटा मोडमा चाहिँ चल्छ यसको के छ?
माइलेज कति छ यसको?
माइलेज यसको फुल चार्जमा 120 किलोमिटर छ। अनि यसमा 3टा मोड छ, 1 2 3 मोड छ। 1 मोडमा चाहिँ तपाईँको 26भन्दा माथि जाँदैन, 2 मोडमा 50सम्म जान्छ र 3 मोडमा यसको टप स्पिड भनेको 75सम्म जान्छ, 72 किलोमिटर पर आवरको घन्टासम्मको स्पिडमा चाहिँ कुदाउँछ।
हाइएस्ट भनेको
हजुर, हाई स्पिड भनेको 75 kilometre per hour.
7।
Service सेन्टरहरू के छ यसको?
Service centre यसमा नर्मल्ली त्यस्तो धेरै सर्भिसहरू गर्नु पर्दैन। हामीले सर्भिस सेन्टरमा चाहिँ चाहिने जति पार्ट्सहरू एभाइलेबिलिटीको हुन्छ त्यो चाहिँ हामीले तुरुन्तका तुरुन्त एभाइलेबल गराउँछौँ। नेपालमा चाहिँ 2 वर्षदेखि चलिरहेको कम्पनी हो। अनि यो चाहिँ युरोपियन मार्केटमा चाहिँ विशेष गरी चाहिँ यो जताततै छ। 2006को कम्पनी हो यो चाहिँ ग्लोबल्ली चाहिँ। अनि यो ब्रान्ड वाइज र प्रोडक्ट वाइज चाहिँ सुइटेबल भएर र मार्केटमा एक्सेप्ट गरिसकेको चिज हुनाले चाहिँ भोलि बिजनेस सस्टेनेबिलिटीमा प्रब्लम नहुनेको कारणले गर्दाखेरि चाहिँ भोलिको दिनमा पनि टिकाउ हुन सक्छ जस्तो मलाई लाग्छ।
तिमी त हिजोदेखि यहाँ लगाइरहेको क्या के किन त्यही भएर भने भातै लाग्यो होला नि त। के चाहिँ?
यो केटी जस्तो माया सबै यार।
2-2 मिनटमा प्रतिक्रिया दिन पर्ने हो मेयर जतिको मान्छे।
हाँस्नु नपर्ने रुम।
यो चाहिँ बल्ल स्कुटर जस्तो देखिएछ, ठुल्ठुलो। अझै पनि 3जना अट्नेतिर रहन्छ।